बोईलर पालन चाहिँ यो तरिकाले गरिन्छ है त। बोईलर पाल्दा हुने रहेछ यस्तो चिसो ठाउँमा पनि, मकलुको फेदमा सेदुवा भन्ने ठाउँ स्थितमा है त। देखिहाल्नुभयो तपाईँहरूले, गिरिराज हो
यो गिरिरहेको छ नि होइन, के खालको
यहाँनिर गिरिराज। मधेसीहरूले यो चाहिँ चल्ला ल्याइदिइराख्नु भएको अरे भन्नुहुन्थ्यो है त। माथि माथि चढेको रहेछ। खुट्टा चाहिँ यसको चाहिँ एकदम पहेँलो सुँगुर पनि रहेको छ है त। सुँगुरको यो चाहिँ माउ हो है त। यो माउले चाहिँ वर्षमा दुईचोटि बच्चा दिने रहेछ। अनि दुईचोटि बच्चा दिएपछि एकचोटिमै 10-12वटा बच्चा चाहिँ पाउने रहेछ है त। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म रहेको छु मेरो ससुराल घरमा है त। ससुराल घरमा चाहिँ यहाँ दाई जेठाजु दाईहरूले चाहिँ यहाँनिर चाहिँ बोईलर पाल्नु भएको रहेछ है त। मकालु सेतो स्थितमा यहाँनिर पनि बोईलरहरू चाहिँ हुने रहेछ पाल्दाखेरि। हामी चाहिँ अहिले घरमा रहेको छ है, म चाहिँ अनि सरला चाहिँ यहाँभित्र रहेको छ है त। अब तपाईँहरूलाई देखाउने छु यहाँनिर चाहिँ बोईलर चाहिँ कसरी पालिरहेछ, कस्तो भइरहेछ पाल्दाखेरि भनेर है त। सरला रहेको छ है त।
पटिनालाई चाहिँ
सरलाले चाहिँ यहाँनिर चाहिँ बोईलरको लागि चरो नि, यो ठुलोको लागि हो।
तपाईँ नै बोक्नु। बाहिर हाल्नुभयो, बोक्नु न, यता छ, यो बोक्नु न त।
वाउ, ल सानो चल्लाहरू चाहिँ कहाँ छ? ल म लिएर आउँछु। देख्न सक्नुहुन्छ साथीहरू है, यहाँनिर चाहिँ बोईलरको चल्लाहरू रहेछ। वाउ, देख्न सक्नुहुन्छ, चल्ला भन्दा पनि अलिक ठुल्ठुलो बढिसकेको रहेछ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ लगभग होला है, अब गनाउने धेरै नै। यहाँनिर चाहिँ बच्चा छ है त। बच्चा चाहिँ यहाँभित्र राख्नुभएको छ। अनि बाहिरपट्टि ठुलो पनि तपाईँहरूलाई देखाउने छु उतापट्टि चाहिँ।
के
सरलाले यहाँनिर चाहिँ बोईलरलाई चाहिँ चरो खुवाउनलाई पानी, यो चरो बोक्नु ल जम।
उयो
अब चाहिँ ठुलो चल्लाहरूलाई चाहिँ हामीले चरो दिनुपर्ने हुन्छ है त साथीहरू। यो चाहिँ बोईलर होइन सरला, यो जुन छ नि यो चाहिँ के हो, कुन कुखुरा अरे?
यो
गिरिराज हो
गिरिरहेको छ नि होइन, के खालको
यहाँनिर गिरिराज। मधेसीहरूले यो चाहिँ चल्ला ल्याइदिइराख्नु भएको अरे भन्नुहुन्थ्यो है त। माथि माथि चढेको रहेछ। खुट्टा चाहिँ यसको चाहिँ एकदम पहेँलो बेसारे कलरको रहेछ। देखिहाल्नु भयो, यति धेरै उडिन्छ। यो चाहिँ बोईलरमा पर्दैन है, बोईलर त कस्तो लसो हुन्छ नि त।
ल
यो अर्को पनि चढ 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 चढ। सरलालाई जिम्मा दिनुभएको छ है त। कस्तो चढेन त यो त, अहिले पक्रेर भए पनि लाउनुपर्छ। यहाँनिर रहेको छ गिरिराज, देखिहाल्नुभयो तपाईँहरूले है। यहाँनिर छ, कतिवटा छ होला यहाँ, 50-60वटा होला। अनि यहाँ परतिर चाहिँ बोईलर छ, देखिहाल्नुभयो तपाईँहरूले है त। यहाँभित्र चाहिँ बोईलर छ। यो चरो मैले ल्याइदिइसकेँ यहाँनिर। अनि उता भित्रपट्टि चाहिँ तपाईँहरूले देखिहाल्नुभयो है त, सानो चल्लाहरू चाहिँ उता राख्नुभएको छ है। अनि यहाँनिर अलिक ठुलो खालको चाहिँ यहाँनिर रहेको छ है त। ल हेरौँ त बोईलरहरू।
भित्र आयो दुख्यो
ल ल बोईलरहरू चाहिँ यहाँभित्र छ साथीहरू।
के फोरी
यहाँ पनि कतिवटा 50-60वटा त होला नि। ओ ए बोईलरलाई चाहिँ चरो खुवाउने तरिका।
साथमा पहिला बिचरा
आमाम, यो अर्को कुखुरा मिसाइदियो भित्रै, यो आउन खोजिरहेको छ त एउटा।
कहाँ नि पहिला
देखिहाल्नुभयो तपाईँहरूले, बोईलर चाहिँ बोईलर पालन चाहिँ यो तरिकाले गरिन्छ है त। बोईलर पाल्दा हुने रहेछ यस्तो चिसो ठाउँमा पनि, मकलुको फेदमा सेदुवा भन्ने ठाउँ स्थितमा है त। देखिहाल्नुभयो तपाईँहरूले। यहाँनिर चाहिँ हाम्रो जेठाजु दाईहरूले चाहिँ पाल्नु भएको छ है त। यहाँनिर सरलालाई जिम्मा दिइरहेछ अहिले चाहिँ। ए देख्न सक्नुहुन्छ है त। वाउ, जे भयो नि बोईलर फार्मै भन्नुपर्छ है त। यो चाहिँ पानी भित्र दिनुपर्छ। अहिले एकछिन पछि कि अहिले नै दिइराखिहाल्नु।
अहिले त्यहाँ पानी दिएको छु नि त। चढायो तिमीहरू
हामी पनि बोईलर पालन स्टार्ट गर्नु पर्ला जस्तो छ यहाँतिर हेर्दाखेरि चाहिँ। लगाइदिइहाल्ने पानी पनि
पानी यहीँदेखि लगाइदियो
यहाँनिर रहेको छ पानी, यो पानी पनि लगाइदिइराख्नु पर्ने हो अरे।
ठोकियो। अब एकछिन
पानी चाहिँ यहाँनिर है। यो चरो खुवाउने भाँडो चाहिँ यो रहेको छ, देखिहाल्नुभयो। अहिले चाहिँ चरो खाइरहेको छन् है त, चरो दिएर। अनि यहाँनिर रहेको छ यो चाहिँ पानी दिने भाँडो। Wow, very good. ल साथीहरू देखिहाल्नु भयो, हामीले यहाँनिर चाहिँ चरो दिइसक्यौँ बोईलरलाई। गिरिराजलाई चाहिँ नदिनु भन्दै हुनुहुन्थ्यो अरे दाइहरूले, तर यहाँ गिरिराज उफ्रिरहेछ है।
अब दिने तिमीहरू
ए यहाँनिर चाहिँ दाइको छोरी आफिया, खै अबिया चाहिँ।
बोलिरहेछ, लाउड स्पिकरमा लगाऊ।
अनि यहाँनिर रहेको छ है सानो भाइ। के छ, ठिक छ है बाबु, ठिक छ नि?
ऊ चाहिँ जेठी छोरी हो भने यो चाहिँ जेठा छोरा है त, हाम्रो दाईको जेठाजुको, देखिहाल्नुभयो।
अब मामी
ए यो के, यो त गिरिराज आएछ, बोईलर र गिरिराज चाहिँ छुट्टिहाल्ने नि, देखिहाल्नुभयो साथीहरू है यहाँनिर।
अनि बेलुका मैले यो भोरि ल्याइदिइराखेको।
ल जाऊँ भाइ जाऊँ, ल ल 25-30 वटा जति होला है गर्नु भने।
नाना ट्युसन गएन क्या हो?
अनि उता पारिपट्टि छ बोइलरहरू, लगभग कुखुरा चाहिँ टोटल गरी यहाँनिर चाहिँ त्यही 100 वटाभन्दा बढी नै छ भन्दै हुनुहुन्थ्यो है त। उतापट्टि बच्चा पनि छ अनि यहाँनिर बाख्रा पालन पनि गर्नुभएको छ है, देखिहाल्नुभयो। को सासु आमाको यहाँ परतिर चाहिँ ठुलो ठुलो सुँगुर पनि रहेको छ त। सुँगुरको यो चाहिँ माउ हो है त। यो माउले चाहिँ वर्षमा दुईचोटि बच्चा दिने रहेछ। अनि दुईचोटि बच्चा दिएपछि एकचोटिमै 10-12वटा बच्चा चाहिँ पाउने रहेछ है त।
अनि माई सुखादी माई दामी मकै हानी
सुँगुर पालन पनि यो तरिकाले गर्नुभएको छ। जस यहाँ सेदुवामा पनि यस्तो चिस्यानी ठाउँमा मकैको फेदमा बसेर पनि पशुपालन गरेर चाहिँ कमाउन सकिने रहेछ है त। अब सुँगुर पालन भयो, बाख्रा पालन भयो, कुखुरा पालन भयो, जस्तै अब बोइलरहरू पनि ल्याएर पाल्न सकियो र मनाङ्गे आम्दानी चाहिँ गर्न सकिने रहेछ है त। त्यो साथीहरू है देखिहाल्नुभयो तपाईँहरूले, मेरो ससुराली पनि भिजिट गरिसकेँ। यहाँ तल चाहिँ सानो घर रहेको छ भने यहाँ माथिपट्टि रहेको छ ठुलो घर है त। यहाँनिर चाहिँ टक्कै दुईवटा घर रहेको छ है त। पुरानो उहाँहरूको घर चाहिँ यो तलको हो अनि यहाँ माथिको चाहिँ ठुलो घर रहेको छ। त्यो साथीहरू देखिहाल्नुभयो। अनि अबिया आफिया दाईको छोरा र छोरी चाहिँ उनीहरू चाहिँ जहिले पनि क्या झगडा मात्रै गरिराख्ने, झगडा मात्रै। यहाँ छ कार्टुन हेर्दै बसिरहेको छ। के छ नानुहरू, ठिक छ खबर? ए देख्न सक्नुहुन्छ है त। अबिया यो चाहिँ जेठी छोरी आफिया भयो भने यो चाहिँ जेठो छोरो अबिया है त। अबिया र आफिया रहेको छ होइन। के भन्छौ नानुहरू? हेलो गरिदियो ल, hello everyone,
Hello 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 everyone,
के छ सन्चै हुनुहुन्छ भनिदियो ल।
के छ सन्चै हुनुहुन्छ?
हामी त कार्टुन हेरेको भन न।
हामी त कार्टुन हेरेको।
ल देखिहाल्नु भयो नानीहरू पनि यहाँनिर डान्स गरिरहेछ, डान्स या या या। ल कार्टुन हेर्दै बस्ने ल। त्यो साथीहरू देखिहाल्नु भयो है त। जस यही तरिकाले म चाहिँ ससुरालीमा चाहिँ बसिरहेको छु। अनि ससुरालीमा चाहिँ के गरेर कसरी चाहिँ उहाँहरू चाहिँ अब स्वरोजगार बन्नुभएको छ भनेर पनि तपाईँहरूले हेरिहाल्नु भयो है त। सरला कहाँ गयो? अनि मेरो बेबी चाहिँ अझै पनि यहाँ बोईलरलाई नै, बोईलर कुखुराहरूलाई नै चरो दिने काम चाहिँ उसको सकेको रहेन रहेछ है त। यसलाई यिनीहरूलाई पनि चरो दिएको
खै कहाँ बाहिर गयो? बाहिर चाहिँ खै बाहिर गएर थियो त दुई तिनवटा, कहाँ गयो?
कन त छिरिसक्यो होला नि।
तिनीहरूलाई पनि दिइराख्नु थियो।
त्यो कुखुरा छ भने पक्रेर लगाइराखौँ न त।
त्यही त कहाँ दिनु
देखिहाल्नुभयो साथीहरू, यसको पारिपट्टि चाहिँ अब बोईलर थियो भने यहाँनिर चाहिँ गिरिराजलाई नै चरो दिइसक्यो सरलाले, बोइलरलाई अघि हामीले दिइसक्यौँ। अनि देख्न सक्नुहुन्छ यहाँनिर बाख्रा नि पाल्नुभएको छ है, देखिहाल्नुभयो साथीहरू है त। सरला अनि दाइहरूले जस्तै कति जति कमाउँछ होला बोईलर यस्तो यता त्यता गरेर, बोईलर पालेर कुखुरा पालेर चाहिँ थाहा छ?
खै थाहा छैन हौ, म सोधेको छुइनँ।
जे भए पनि हामीले हेर्दाखेरि चाहिँ दिनमा चाहिँ एउटा त बिक्री भएकै हुन्छ नि, लगभग 1000 1200 1500को 2000को चाहिँ डेली बिक्री भएकै हामीले देखिरहेछौँ। किनकि अब कम्तीमा जस दिनमा 1000 रुपियाँको मात्रै एउटा बिक्री गरे तापनि कति भयो त, एक महिनामा त 30,000 भयो नि त। अब त्यहाँनिर चरोको अनि कुखुराको पनि छुट्याउनु पर्यो, तर पनि महिनामा उहाँहरूले लगभग 20-25 हजार चाहिँ पक्कै पनि कमाउनुहुन्छ क्या। अझै राम्रो कुनै बेला त दुई तिनटै कुखुराहरू पनि गइरहेको देखिन्छ, तर डेली एउटा चाहिँ जान्छै जान्छ। कम्तीमा 1000 1500 2000को चाहिँ कुखुरा बेचेको हामीले पनि डेली हेरिरहेको छ। हामीले पनि कुनै त जोकेर पठाइदिएको छौँ है त। जस राम्रै कमाइ हुने रहेछ है त।
खै
के प्लान गऱ्यौँ त यो दाइहरूको यसो कुखुरा पालन यता देखेर चाहिँ?
हामीले चाहिँ सुँगुर पालन गर्ने।
हामीले पनि अब यस्तै खालको हुन्छ नि, अब पशु व्यवसाय नै स्टार्ट गर्नु पर्यो भन्ने चाहिँ सोचिरहेछौँ है त साथीहरू। किनकि यहाँनिर चाहिँ यस्तो हुन्छ भने हामी पनि कुनै न कुनै ठाउँ बसेर चाहिँ यस्तै अब पशु चौपाया पालेर चाहिँ आफू चाहिँ आफ्नै देशमा बसेर स्वरोजगार चाहिँ बन्नुपर्छ भन्ने लागिरहेछ र अब त्यस्तै गर्ने पनि हामीले प्लान गरिरहेछ। हेरौँ साथीहरू, पक्कै पनि त्यस्तो गरियो, स्टार्ट गरियो भने तपाईँहरूलाई पनि हामी चाहिँ भिडियो मार्फत देखाउने छौँ है त, यसरी गरिरहेछौँ भनेर। त्यो साथीहरू है, अब चाहिँ मेरो बेबीलाई सरलालाई नै सघाउनु पर्यो। अनि बुवा मम्मीहरू चाहिँ कामतिर गइसक्नु भयो नि,
मम्मी त बनाना बेच्नु जानु
मम्मी चाहिँ केरा बेच्न जानुभएको छ अरे, किनकि यहाँनिर चाहिँ अब केरा भयो होइन, केराहरू भयो, सुन्तलाहरू भयो, अब विभिन्न किसिमको फलफुलहरू पनि यसो गरेर चाहिँ उब्जन गरेर चाहिँ बेच्ने वातावरण पनि रहेछ यो सेदुवा बजार स्थितमा चाहिँ। यति धेरै सेवा सुविधा, आमामामामा अचम्म लाग्छ। त्यही हो साथीहरू, देखिहाल्नु भयो त यहाँनिर बाख्राहरू पनि छ, अनि उहाँहरूको चाहिँ तल गाई बस्तुहरू पनि छ है, गोरुहरू पनि छ, यता त्यता जे पनि गर्न सक्यो क्या यहाँनिर बसेर चाहिँ मान्छेले। देखिहाल्नुभयो तपाईँहरूले। आजको भिडियो चाहिँ तपाईँहरूलाई यसो इन्फर्म मोटिभेटेड पनि हुने अनि आफैले आफैलाई नेपालमै बसेर केही गर्न सकिने रहेछ भनेर नलेज पनि हुने भनेर चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। पक्कै पनि के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछौँ। Thank you so much for watching this video. Okay guys, bye bye.